साथीहरू नमस्ते सबैजनालाई, गुड इभिनिङ। मेरो नाम नारायण खनाल, म नेपाल सरकारको शाखा अधिकृत हो। हजुरहरूलाई आजको यो पम्पासको नयाँ सेसनमा स्वागत छ। हामी आज मैले बोर्डमा हजुरहरूले देख्न सक्नुहुन्छ यो नायब सुब्बाको प्रशासन समूहको लागि है, यो तृतीय पत्र थर्ड पेपरको खण्ड गमा रहेको सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्थादेखि आज हामी पढ्न स्टार्ट गरिरहेछौँ यो खण्डदेखि। यसमा हामीले हेर्दाखेरि साथीहरू, यसमा मूलत हाम्रो सार्वजनिक सेवा व्यवस्थापन गर्ने कानुनहरू के के हुन्, भोलि अफिसमा गएर सार्वजनिक सेवालाई प्रभावकारी बनाउने, सार्वजनिक सेवा प्रवाह गर्दाखेरि तपाईँ हामीलाई आवश्यक पर्ने कानुनहरूको विषयमा, विशुद्ध ऐनहरूको विषयमा हामीले यसमा पढ्ने भन्ने हिसाबले हाम्रो सिलेबसको ढाँचा यस्तो प्रकृतिको छ है। तपाईँले हेर्न सक्नुहुन्छ यो खण्ड विशेष त अलि महत्त्वपूर्ण छ है। यसमा मूलत कानुनी विषयहरू छन् है। कतिपय तपाईँहरूलाई कानुनी विषयहरू पढ्ने कसरी, ऐनका विषयहरू पढ्ने कसरी भन्ने पनि तपाईँहरूलाई त्यो जिज्ञासा, मलाई साथीहरूले एकदम धेरै जिज्ञासा आउँछ र यो यसमा भएको 10वटा कानुनहरूले यो टपिकलाई त हामीलाई इफेक्टिभ हुन्छ नै। त्यसका अलावा तपाईँहरूलाई यो यस्तै प्रकृतिका अन्य सार्वजनिक संस्थानहरू, सुरक्षा निकायहरूको तयारी गर्ने साथीहरूलाई पनि त्यसमा भएका कानुनहरू कसरी तयारी गर्ने है भन्ने विषयलाई पनि महत्त्वपूर्ण रहन्छ यो टपिकले। त्यही भएर यो टपिक नायब सुब्बाको जुन परीक्षाको दृष्टिकोणले चाहिँ हामीलाई यसलाई हाम्रो 5 नम्बरको क्वेसन 4वटा सोध्छ हाम्रो सिलेबसमा र यो 20 मार्क्स हुन्छ भने 10 नम्बर क्वेसन एउटा सोध्छ र करिब 30 मार्क्स, यो टोटल पेपरको करिब 30%, एक तिहाई जति चाहिँ यो टपिकले, यो खण्डले ओगट्छ, यो खण्डमा रहेका कानुनहरूले ओगट्छ। र तुलनात्मक रूपमा कानुन पढ्नलाई अलिकति तपाईँलाई सुरु सुरुमा अप्ठ्यारो लाग्ने पनि हुनसक्छ। यसमा भएका कानुनहरू, केही कानुनी व्यवस्थाहरूलाई हामीले थप छलफल गरेर तपाईँहरूका जिज्ञासा मेटाएर हेरेर फिडब्याकहरू हेरेर पनि हामीले फेरि पुनः यसलाई अगाडि बढाउन सक्छौँ। अब यसमा भन्दाखेरि हाम्रो मूलत हामीलाई 10वटा ऐन तथा त्यसमा भएका कानुनी प्रावधानहरू के के हुन् भन्ने विषय चाहिँ हामीलाई यो कोर्समा राखेका छ। हामी सर एकपटकमा हजुरहरूलाई यसमा भएका कानुनहरू के छन्, सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी ऐनहरू कस्ता कस्ता ऐनहरू भोलि हामी सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा रहन्छन् सङ्घीय नायब सुब्बाको हकमा, त्यस्तै प्रदेश वा स्थानीय तहको चौथो र भनौँ मूलत पाँचौँ तहको तयारी गर्ने साथीहरूलाई पनि यससँग सम्बन्धित कानुनहरू पनि हामीले तपाईँहरूलाई केही बिस्तारै छलफल गर्छौँ। जस्तो यहाँ नेपाल सरकार कार्य विभाजन नियमावली भन्यो भने त्यहाँ प्रदेश सरकार कार्य विभाजन नियमावली पढिन्छ होइन त। यहाँ सङ्घीय संसद सचिवालय ऐन पढियो भनेपछि त्यहाँ के पढिन्छ? तपाईँको प्रदेश सभा सचिवालय ऐन है। यहाँ विपद व्यवस्थापन पनि सम्बन्धी पढिन्छ भने त्यहाँ के पढिन्छ? हजुरको प्रदेश विपद व्यवस्थापन विषय पढिन्छ है। त्यही अनुसार तपाईँहरूले तयारी गर्नुहोला है। परीक्षाको दृष्टिकोणले त महत्त्वपूर्ण छ नै है, र तुलनात्मक रूपमा हाम्रो भएको सिलेबसमा अलिकति तपाईँहरूलाई फरक लाग्ने, सुरुमा पढ्न अप्ठ्यारो जस्तो लाग्ने है, पढेपछि के विषय पढ्ने भन्ने नै फाइन्ड आउट नहुने जस्तो समस्याहरू यो विद्यार्थीहरूबाट मैले पनि यस्ता गुनासाहरू, जिज्ञासाहरू, यस्ता प्रश्नहरू साथीहरूबाट पाइरहेको छु। त्यही अनुसार हामी अगाडि छलफल गर्दै जान्छौँ है। पहिला हाम्रो यो सिलेबसमा के कस्ता ऐनहरू रहेछन्, आज फर्स्ट डे क्लासमा पनि हुनुहुन्छ हजुरहरू है, त्यो विषयमा हामी हेरौँ अनि अगाडि बढौँ ल। ल अब सबैभन्दा पहिला हामीलाई चाहिँ यसमा भएको कानुन मध्ये है नेपाल सरकार कार्य विभाजन नियमावली है, नेपाल सरकार कार्य विभाजन नियमावली 2074 है, नेपाल सरकार कार्य विभाजन नियमावली है। भनेपछि नेपाल सरकारले आफ्नो काम वा नेपाल सरकारका मन्त्रालयहरूले गर्ने कामको बाँडफाँड गर्ने कानुन रहेछ यो नेपाल सरकार कार्य विभाजन। त्यस्तै हजुरले प्रदेशको पढ्नुभयो भने जुन प्रदेशको पढ्नुहुन्छ त्यो प्रदेश सरकार कार्यविभाजन नियमावली पढ्नुहुन्छ है। प्रदेशहरू जस्तो मधेस प्रदेश, गण्डकी प्रदेश है, कर्णाली प्रदेश, बागमती प्रदेश सरकार कार्य विभाजन नियमावली पढ्नुहुन्छ है। ल, एउटा यो छ हामीसँग है। दोस्रोमा हामीसँग छ स्थानीय प्रशासन ऐन है, स्थानीय प्रशासन ऐन 2028 है। यो स्थानीय प्रशासन ऐन चाहिँ जिल्ला स्थित शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने हेतुले 2028 सालमै विकेन्द्रीकृत प्रशासनिक मूल्य मान्यतामा आधारित रहेर तर्जुमा गरिएको कानुन हो। यो हाम्रो कोर्समा छ। यसमा प्रमुख जिल्ला अधिकारी, दङ्गाग्रस्त क्षेत्र घोषणा, कर्फ्यू आदेश जारी, प्रमुख जिल्ला अधिकारीका काम कर्तव्य, जिल्ला सुरक्षा समिति है जस्ता व्यवस्थाहरू यो स्थानीय प्रशासन ऐनमा छ है। यो हामी अगाडि छलफल गर्दाखेरि हजुरहरूलाई यसका थप विषयहरू पढ्छौँ है। त्यसपछि हामीले अर्को पढ्छौँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 है। अब हाम्रो तेस्रो चाहिँ सुशासन ऐन। यो त सुशासन ऐन खरिदारदेखि नै हामीले पढ्नुपर्छ। खरिदार हजुरको नासु, अफिसर, उपसचिव, सहसचिवदेखि हामी अफिसमा गएर हाम्रो सार्वजनिक सेवालाई व्यवस्थापन गर्ने सन्दर्भमा पनि यस्तो प्रकारको सुशासन कानुनहरू हामीले पढ्नुपर्छ। त्यो सुशासन कानुनमा भएका प्रावधानहरू हाम्रो अर्को टपिक छ, हामीलाई राखेको छ कानुन व्यवस्थामा है। चौथोमा हाम्रो सूचनाको हक र हक तथा यस सम्बन्धी कानुनी व्यवस्था है, यस सम्बन्धी कानुनी व्यवस्था है। भनेपछि अब हाम्रो सुशासनपछि अर्को हाम्रो सूचनाको हक भने के, सूचना प्राप्त गर्ने कार्यविधि के हो, सूचनाको हकका सीमाहरू के हो, त्यो सूचनाको हक सम्बन्धी कानुन हाम्रो विद्यमान कानुन के छ, सूचनाको हक सम्बन्धी ऐन 2064, नियमावली 2065 लगायत यस सम्बन्धी कानुनी व्यवस्थाहरू पढ भनेको छ हामीलाई। मूलत माउ ऐन चाहिँ सूचनाको हक सम्बन्धी ऐन हो है। यसका लगायत यसका कानुनी व्यवस्था, सूचनाको हक संरक्षण सम्बन्धी संवैधानिक व्यवस्था है, संस्थागत व्यवस्थाहरू पनि हामीले यसमा थप छलफल गर्छौँ है। सूचनाको हक सम्बन्धी कानुनी व्यवस्था है। अर्को हाम्रो छ हजुरको सार्वजनिक, एउटा बिचमा पढ्नु है, अर्को एउटा ऐन छ है, स्थानीय सरकार सञ्चालन ऐन, अलि माथि नै हो, ठिक छ, स्थानीय सरकार सञ्चालन है, स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनी व्यवस्था है, स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनी व्यवस्था है। अब हामी वर्तमान संविधानले हामीलाई सङ्घात्मक स्वरूपको है, सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको राज्य संरचनाको परिकल्पना गरेका छ। त्यसमध्ये सबैभन्दा तल्लो तहको सरकार हो स्थानीय सरकार। स्थानीय सरकारलाई संविधान बमोजिम नै एकल र साझा अधिकारहरू प्रत्याभूत गरिएको छ। त्यस लगायत स्थानीय सरकारहरू सञ्चालन गर्ने र व्यवस्थापन गर्ने हामीसँग छुट्टै एउटा कानुन छ, स्थानीय सरकार सञ्चालन ऐन 2074। त्यस भित्रका कानुन लगायत अन्य संवैधानिक र कानुनी प्रावधानको विषयमा पनि हामीले यसमा छलफल गर्छौँ, स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनी व्यवस्था है। अर्को हाम्रो सार्वजनिक खरिद व्यवस्थापन है, व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था है, कानुनी व्यवस्था, सार्वजनिक खरिद व्यवस्थापन र यस सम्बन्धी कानुनी व्यवस्था भन्ने चाहिँ हाम्रो टपिक। सार्वजनिक खरिद है, सार्वजनिक निकायले प्रचलित कानुनमा आधारित रही गरिने मालवस्तु सामानहरू प्राप्त गर्ने, निर्माण कार्य गर्ने, अन्य सेवा गर्ने, परामर्श सेवा गर्ने, चार प्रकारका चाहिँ सार्वजनिक कार्य चाहिँ सार्वजनिक खरिद हुन्। त्यो सार्वजनिक खरिदलाई प्रचलित कानुन बमोजिम गर्ने, भ्यालु फर मनी है, पैसाको अति तपाईँको मूल्य लिने है, मतलब कि भ्यालु फर मनी कसरी लिने, प्रचलित कानुन विधि पद्धति प्रक्रिया बमोजिम कसरी सार्वजनिक खरिद सञ्चालन गर्ने भन्ने सन्दर्भमा एउटा छाता कानुनको रूपमा हामीसँग के छ भने सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 छ। त्यो सार्वजनिक खरिद ऐनका अलावा सार्वजनिक खरिदमा संलग्न अन्य कानुनहरू पनि छन्। हो, ती के के कानुन छन्? निर्वाचनसँग सम्बन्धित छुट्टै कानुन होला है, सार्वजनिक खरिद निर्देशिकाहरू होला है, अरू हामीसँग थप स्वदेशी वस्तुमा भन्नाले सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोग गर्ने सम्बन्धी निर्देशिकाहरू होला है, सोझै खरिद सम्बन्धी होला, क्याटलग खरिद सम्बन्धी कार्यविधि होला। त्यस्ता के के कार्यविधि छन् भन्ने तिनी कानुनी व्यवस्था र सार्वजनिक खरिदमा भएका प्रावधान, विधि, प्रक्रिया खरिदका है, राष्ट्रिय स्तरको बोलपत्र आह्वान, अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान, खरिदमा संलग्न पदाधिकारीहरूका आचरण है लगायतका सार्वजनिक खरिदसँग सम्बन्धित सम्पूर्ण व्यवस्थापकीय कामहरू के के छन् भन्ने विषय पनि हामी सार्वजनिक खरिद व्यवस्थापन तथा यस सम्बन्धी कानुनी व्यवस्था भन्ने अर्को हाम्रो ऐनबाट हामी थप विषयमा पढ्छौँ है। अब हामीसँग अर्को छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन। आर्थिक कार्यविधि तथा 2076, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 है। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 हाम्रो अर्को आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तथा यस सम्बन्धी कानुनी व्यवस्था भन्ने हाम्रो टपिक हो है। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सङ्घीय सरकारको आर्थिक कार्यप्रणाली संविधानमा पनि छ है, त्यसमा बजेट पेश र पारित गर्ने प्रक्रिया र तरिका छ भने त्यस्तो पारित भएको बजेटलाई खर्च कसरी गर्ने, लेखाङ्कन कसरी गर्ने है, यसका आधारभूत सिद्धान्तहरू के हुन्, त्यसको रकमान्तर कसरी गर्ने, आन्तरिक लेखा परीक्षण कसरी गर्ने, वित्तीय प्रतिवेदनहरू कसरी तयार गर्ने लगायतका विविध विषयहरू चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन चाहिँ हामीसँग 2076 र नियमावली 2077 छन्। यो ऐन पनि हामीलाई महत्त्वपूर्ण ऐन हो है। हामी भोलि सार्वजनिक सेवा व्यवस्थापन गर्ने सन्दर्भमा यो कानुनमा आधारित रहेर हामीले आर्थिक कार्यप्रणाली वा आर्थिक कार्यविधि सञ्चालन गर्ने, आर्थिक स्रोत साधनको सञ्चालन व्यवस्थापन र परिचालन गर्ने भएको हुनाले गर्दाखेरि यो कानुन पनि हामीलाई यो नायब सुब्बाको सङ्घीय नायब सुब्बा अन्तर्गतको भनौँ न हाम्रो थर्ड पेपरमा सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनमा संलग्न गरी यो सिलेबसमा यो कानुनहरू राखिएको छ है। अब त्यसपछि हाम्रो अर्को छ विपद जोखिम न्यूनीकरण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन र यस सम्बन्धी कानुनी व्यवस्था भनेको छ, यस सम्बन्धी कानुन भनेको छ है। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन र यस सम्बन्धी कानुनी व्यवस्था अहिले हामीले देख्यौँ पनि है। पछिल्लो समय हामीसँग ठुलो दुई दिनको ठुलो झरीले गर्दाखेरि हामीसँग ठुलो विपद देखा पर्यो, बेला बेलामा हामीसँग अरू सङ्कटहरू विपदहरू देखा पर्छन्। यो क्रस कटिङ इस्यु हो क्या विपद भन्ने कुरा। क्रस कटिङ भनेको समसामयिक मामिला एउटालाई मात्रै इफेक्ट नपर्ने। जस्तै फर इक्जाम्पल चाइनाले कार्बन उत्सर्जन गर्यो भने नेपालका हिमालहरू पग्लिन्छन्, गएर मालदिप्स डुब्छ। भनेपछि यो शरणार्थी समस्या, खाद्य सुरक्षा, विपद व्यवस्थापन है अहिलेको ज्वलन्त विषय हो यो है। यो विषयमा सङ्घ प्रदेश स्थानीय तहको तिनै तहको सरकारको अधिकार सूचीमा विपद व्यवस्थापन संलग्न छ र यो हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 छ हामीसँग। त्यो 74 ऐन चाहिँ हाम्रो सङ्घीय ऐन हो, त्यही भएर यो पनि हामीलाई उत्तिकै महत्त्वपूर्ण टपिक छ। यसबाट पनि सम्भावित क्वेसन हामीलाई सोध्न सक्ने क्वेसनहरू रहन्छ। त्यसपछि हामीलाई अर्को छ सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण अवधारणा र अभ्यास तथा कानुनी व्यवस्था है, तथा कानुनी व्यवस्था है। अब यो हेर्नुहोस् है, गैर कानुनी रूपमा पछिल्लो समय आर्जित सम्पत्तिलाई चाहिँ बढुवा भइरहेछ है। यसरी गैर कानुनीमा आर्जन गरेको सम्पत्तिलाई वैध बनाउने, कानुनी बनाउने भनेपछि यो सम्पत्तिलाई शुद्ध बनाउने भन्छ नि, त्यस्तो कार्य यो के हो भने गैर कानुनी कार्य हो। र यो विषय पनि हाम्रो ऐनमा चाहिँ के छ भने सम्पत्ति शुद्धिकरण निवारण ऐन हामीसँग छ है 2064। त्यो ऐनमा भएका प्रावधानहरू है, त्यो ऐन सम्पत्ति शुद्धिकरण भने के हो, परिभाषा, त्यस सम्बन्धी कानुन व्यवस्था, ऐनका विशेषताहरू लगायत पनि हाम्रो निम्ति यो महत्त्वपूर्ण कानुनी प्रबन्ध छ। यो पनि हाम्रो सिलेबसमा राखेको छ। केही छ हजुरहरूको भने एकदमै सानो सानो कुरा एक्सप्लेन गर्नुपर्छ है sir. Okay sure, good evening. एकदम सानो सानो कुरा एक्सप्लेन गरेर सर एउटा खण्ड भनेर मात्र अर्को खण्ड सुरु गर्दा राम्रो हुने थियो, एउटा खण्ड भ्याएर है। ठिक छ, यो खण्ड भ्याइसकेपछि मात्र अर्को खण्ड सुरु गरौँला है। यो खण्ड कम्प्लिट भइसकेपछि मात्र तपाईँहरूलाई अर्को खण्ड सुरु हुन्छ, त्यसमा ढुक्क निश्चिन्त हुनुहोस्। ल ल, अब अर्को हाम्रो लास्टको कानुनहरू हेरौँ है। सम्पत्ति शुद्धिकरण है। त्यसपछि हाम्रो अर्को सङ्घीय संसद सचिवालय, सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 र कर्मचारी प्रशासन नियमावली 2065 है। अब हेरौँ है, विपद जोखिम। ल, अब हामीसँग यो 10वटा कानुनहरू पढ्नुपर्छ हामीले, ख्याल गरौँ है। अब यो माथि एउटा के होला भन्नु है। ल ल, नेपाल सरकारको कार्य विभाजन नियमावलीदेखि लिएर सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन र कर्मचारी सङ्घीय, हामी प्रशासन समूहको यो पेपर को इक्जाम दिने हामी उम्मेदार चाहिँ संसद सेवा र प्रशासन सेवा दुईटामा है, दुईटा सेवामा हामी यसमा यसको लागि हामी उम्मेदार हो। त्यही भएर हामीले सङ्घीय संसदको विषयमा पनि जान्नुपर्छ है। ल, सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 छ। अब यही विषय हजुरले प्रदेशमा जानुभयो भने फेरि प्रदेश सभा सम्बन्धी ऐन, प्रदेश सभा सञ्चालन सम्बन्धी ऐन कति छ, कुन प्रदेशको हो र त्यसको कर्मचारी प्रशासन नियमावली, त्यो विषय चाहिँ हामी पढ्छौँ है। के छ, एकदमै सानो सानो कुरा एक्सप्लेन गर्नुपर्छ हो सर, कम्प्लिटली न्यू हुन्छ, वर्ड नै मिनिङ नै थाहा हुँदैन, कति कति वर्ड्स एकदम डिटेलमा पढाउनु 100% हजुरहरू ढुक्क हुनुहोस्। यसमा चाहिँ हजुरहरू एकदम धेरै डिटेलमा कति क्लास लाग्छ भन्ने कुरा हजुरहरू चिन्ता नलिनु होला। हामी एकदम सानो सानो विषयमा हामी डिटेलमै जान्छौँ। म हजुरलाई यहाँ मेरो वाट्सएप नम्बर पनि दिउँला, हजुरलाई केही परेपछि केही जिज्ञासा भएपछि थप मलाई वाट्सएपमा पनि सोध्न सक्नुहुन्छ है। यसमा हजुरहरूले चिन्ता नलिनु होला। अब सबैभन्दा पहिला चाहिँ तपाईँहरूले गर्नुपर्ने विषय के हो भने यो ऐन किताबमा छ भनेर चुप्प लागेर बस्ने होइन। सबैभन्दा पहिला यो 10वटा ऐनहरू हजुरहरूले डाउनलोड गर्ने है। आजै गएर 10वटा ऐन पहिला सुरुमा चाहिँ हजुरले ऐन डाउनलोड गर्ने है। केमा गएर डाउनलोड गर्ने ऐन भनेपछि यो म वेबसाइट दिन्छु www.law ल सँगसँगै है COMMISSION lawcommission.gov.np है, एउटा वेबसाइट यो सँगसँगै है यो ल कमिसन है, lawcommission.gov.np मा गएर हजुरहरूले कुन कानुन कम्तीमा 10वटा कानुनहरू केमा मोबाइलमा गर्नुहुन्छ कि ल्यापटपमा गर्नुहुन्छ कि है, यो नासुको सेवासँग सम्बन्धित थर्ड पार्ट भनेर त्यसलाई छुट्टै राख्न पर्यो हजुरहरूले एउटा फोल्डर बनाएर सबभन्दा पहिला। अब यदि यो स्क्रोल गर्न भएन भने हजुरले यस्तो पनि गर्न सक्नुहुन्छ, नेपालीमै नेपाल कानुन आयोग भनेर यसरी पनि गुगलमा क्रोममा गएर है हजुरहरूले lawcommission.gov.np मा गएर पनि गर्न सक्नुहुन्छ, नेपाल कानुन आयोग हाने पनि हुन्छ, यसरी नेपालीमा रोमनमा हाने पनि हुन्छ। नेपाल KANUN कानुन AAYOG आयोग है, यसरी नेपाल कानुन आयोग जसरी भए पनि त्यो गुगल क्रोममा गएर वा केमा मोजिला फायरफक्स जेमा गएर भए पनि हजुरहरूले यो डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि छुट्टै फोल्डरमा 10वटा कानुनहरू राख्ने, किनभने यो वेबसाइटमा चाहिँ हजुरहरूको पछिल्लो लेटेस्ट संशोधन भएको कानुनहरू राखेको हुन्छ है। सब त्यत्तिकै हान्दाखेरि पनि आउँछ होइन त, तर पुरानो पनि आउन सक्छ। हजुरहरूले सबभन्दा पहिला यो काम चाहिँ गर्न पर्यो आजैको दिनदेखि है। बल्ल हामी छलफलमा तपाईँ हामी तयारी तरिकाले बढ्न सक्छौँ। सरसँग कुनै जिज्ञासा पनि राख्ने, पहिला त आफूले नै हेर्न पर्यो होइन त जिज्ञासा राख्नलाई। ल त्यो चाहिँ हजुरहरूले गर्न पर्यो। अब त्यसपछि हामी सर एकचोटि म यो ऐनको विषयमा भन्छु। यसमा भएको यसमा हामीलाई 5 नम्बरको 4वटा क्वेसन र 10 नम्बरको एउटा क्वेसन गरेर हामीलाई 20 र 10 30 नम्बरको हामीलाई क्वेसन सोध्छ र यसलाई हामीले 3 क्याटेगोरीमा पढ्नुपर्छ है। ध्यान दिउँ है, पहिला 3 क्याटेगोरीमा। यो दुईटा ऐन चाहिँ हामीसँग अलि सजिलो र अलि छोटो ऐन छ है, ख्याल गर्नु होला। यो दुईटा ऐन चाहिँ हामीले अलि सजिलो र अलि छोटो प्रकृतिको ऐन छ है। अब त्यसपछि हाम्रो हजुरहरूले सुशासनदेखि यो आर्थिक कार्यविधिसम्मका ऐनहरू सबैभन्दा VVIP है, इक्जामको दृष्टिकोणले एकदम अरू महत्त्वपूर्ण छैनन् भन्न खोजेको चाहिँ होइन है मैले। इक्जामको दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण कानुनहरू यो 5वटा कानुन है, सुशासन, सूचनाको हक, स्थानीय सरकार, सार्वजनिक खरिद र आर्थिक कार्यविधि सम्बन्धी कानुनहरू धेरै महत्त्वपूर्ण कानुनहरू छन्। यसभित्रका प्रावधानहरूमा हामीले हजुरलाई दफा दफामा हामी छलफल गर्छौँ है। सम्भावित क्वेसनहरू पनि हामीले प्रत्येक दिन क्वेसनहरूले हजुरहरूलाई म दिन्छु, त्यो क्वेसन म फिडब्याकमा हेर्छु। त्यसपछि हामीले यो विपद जोखिम न्यूनीकरण र यो यसबाट सम्भावित क्वेसन आउँछ, तर यो अलिकति तुलनात्मक रूपमा सजिलो कानुनहरू छ। सुरुमा हेर्दाखेरि अप्ठ्यारो लागे पनि यो तपाईँ हामीले सुनिरहेको विषय हो, विपद जोखिम सम्पत्ति शुद्धिकरणको यो अलिअलि थप नयाँ कानुन यो भए पनि है, यो सङ्घीय संसद सचिवालय ऐन भनेको यो हाम्रो निजामती सेवा ऐन जस्तो कानुनहरू हो क्या है। भनेपछि यो कानुनहरू चाहिँ तुलनात्मक रूपमा अरू कानुनभन्दा अलिकति सजिलो कानुन छ। त्यही भएर तपाईँले क्याटेगोरिकली पढ्ने बेलामा पनि मैले त्यही भएर तपाईँलाई सुरुमा यो दुईटा कानुनको विषयमा हामीले छलफल गर्छौँ, त्यसपछि यो पाँचवटा कानुनको विषयमा हामीले छलफल गर्छौँ र यो फेरि थप तिनवटा कानुनको विषयमा हामीले यसरी पढ्दाखेरि पनि हामीले यो क्याटेगोरिकली तपाईँले एउटै बास्केटमा राख्ने होइन है, फरक फरक बास्केटमा राख्नु। सर हजुरको जर्नी कस्तो रह्यो, कसरी तयारी गर्नुभयो, हजुरबाट हामी मोटिभेट हुन्छौँ। ए 100% मोटिभेट हुनुहुन्छ। मेरो जर्नी एकदम रमाइलो छ, तर तपाईँहरूको जस्तो यस्तो ठ्याक्कै 10वटा कानुन चाहिँ हामीले पढ्ने बेला थिएन है नायब सुब्बामा। म पनि नायब सुब्बाबाटै माथि आएको हो है, अहिले अफिसर भए पनि। तर तपाईँले पढ्ने बेलामा चाहिँ यसरी 10 कानुन थिएन। अब मैले चाहिँ मेरो अनुभव तपाईँहरूलाई सजिलो तरिकाले यो बताउने हो। अब अहिले जर्नी बताएर त हुँदैन होइन त। ल केही छ साथीहरू भने यो मेसेन्जरमा लेख्नु होला, म रिप्लाई पनि दिन्छु। र मेरो वाट्सएप नम्बर छ यहाँ हजुरहरूलाई, केही पर्यो भने यो 9847863055 है, एमा हजुरहरूले सोध्न सक्नुहुन्छ। यो पढिसकेपछि मैले आज सुरुमै दिएँ, मैले फेरि पटक पटक वाट्सएप नम्बर दिँदैन है, यो पनि हजुरहरूले
डब्लु डब्लु यस्तो गर्नु।
ल यो 9847863055 यो नम्बरमा हजुरहरूले हामी भोलि फिडब्याक लिने चाहिँ हामी योबाट पनि लिन्छौँ, यहाँ बोर्डबाट पनि लिन्छौँ। म प्रत्येक दिन हजुरहरूलाई क्वेसन दिन्छु है, प्रत्येक दिन त्यही अनुसार हामी सुरुमा क्वेसन लेख्दै छलफल गर्दै अगाडि बढौँला। ल are you ready? अब हामी अगाडि बढ्छौँ है कोर्समा। अब हामीसँग यो 10वटा कानुनको विषय मैले सर्फेसली भने, इक्जामको दृष्टिकोणले कुन कानुन अलि बढी महत्त्वपूर्ण छ भन्ने विषय पनि भने है। ल अब हामी नेक्स्टमा जाउँ। ल अब हामी पहिलो ऐनमा जाउँ है, फर्स्टमा है, फर्स्टमा जाउँ।
फर्स्टमै जाउँ है। अब हाम्रो पहिलो नेपाल सरकार कार्य विभाजन नियमावली 2074 है। हाम्रो पहिलो टपिक चाहिँ नेपाल सरकार कार्य विभाजन नियमावली 2074 है। रेडी। ल, अब हामीले अब यहाँ बुझ्न पर्ने विषय चाहिँ के छ भने नेपाल सरकार है। अब हेरौँ है, अब हजुरहरूले है नेपाल सरकार है। अब यो नेपाल सरकार भनेको चाहिँ अहिलेको सन्दर्भमा यो सङ्घीय सरकार हो होइन त। नेपालमा तीनवटा सरकार छन्, यो सङ्घीय सरकार हो है। सङ्घीय सरकार भनेको चाहिँ यो मन्त्री परिषद पनि हो है, मन्त्री परिषद पनि हो है, मन्त्री परिषद पनि हो। यसलाई हजुरको कार्यपालिका भनी भनिन्छ, कार्यपालिका, किनभने कार्यकारिणी अधिकार चाहिँ नेपाल सरकारमा रहन्छ, त्यही भएर कार्यपालिका पनि भनिन्छ। नेपाल सरकार भनेको सङ्घीय सरकार, किनभने सङ्घीय, प्रादेशिक र स्थानीय सरकारहरू हामीसँग छन्। भनेपछि नेपाल सरकारका भनेपछि मन्त्री परिषद भन्ने नेपाल सरकार मन्त्री परिषदमा चाहिँ हाम्रो के हुन्छ भनेपछि मन्त्रालयहरू हुन्छन्। हेर्नुहोस् है, ख्याल गर्नु, भनेपछि मन्त्रालयहरू हुन्छन्। मन्त्रालयहरू भनेपछि हजुरहरूले सबभन्दा पहिला यहाँ बुझ्नु पर्यो नेपाल सरकार है, जनरली बुझ्नुहोस् है। नेपाल सरकार भनेको सङ्घीय सरकार, सङ्घीय सरकार भनेको मन्त्री परिषद, मन्त्री परिषदलाई कार्यपालिका पनि भन्छ। यसमा मन्त्री परिषदमा चाहिँ मन्त्रालयहरू रहन्छ है। भनेपछि नेपालमा अहिले कतिवटा मन्त्रालय छन् सङ्घीय सरकारमा? 22वटा मन्त्रालय छन्। बुझौँ है, 22वटा मन्त्रालय छन् है। नेपाल सरकारमा सङ्घमा 22वटा मन्त्रालय छन्। अब यो 22वटा मन्त्रालयले गर्ने कामको बाँडफाँड है, कार्य विभाजन, यो नेपाल सरकार भयो है। अब कार्य विभाजन, कार्य विभाजन भनेको कामको बाँडफाँड है, कामको यो बाँडफाँड है। भनेपछि नेपाल सरकारका मन्त्रालयहरूले गर्ने कामको बाँडफाँड गर्ने नियमावली भनेको, नियमावली भनेको कानुनी दस्तावेज हो नि त, कानुन हो नि त। नियमावली भनेको कानुन वा कानुनी दस्तावेज हो नि त। अब यसबाट हामीले के बुझ्ने भन्ने सुरुमा नेपाल सरकारका मन्त्रालयहरूले गर्ने कामको बाँडफाँड गर्ने कानुनी दस्तावेज नै नेपाल सरकार कार्य विभाजन नियमावली। भनेपछि नेपाल सरकारमा सङ्घीय सरकारमा 22वटा मन्त्रालय छन्। त्यो 22वटा मन्त्रालयमा कुन मन्त्रालयले के काम गर्ने भन्ने बाँडफाँड छ। किन बाँडफाँड गर्नु पर्यो होला भनेपछि एउटै मन्त्रालयलाई कार्यबोझ अत्यधिक नहोस् र दोहोरोपना पनि नआओस्, कुन मन्त्रालयले के काम गर्ने भनेर नखप्टियोस् भन्ने हिसाबले चाहिँ यो नेपाल सरकारका मन्त्रालयहरूले गर्ने कामको बाँडफाँड गरिएको छ। त्यस्तो बाँडफाँड गर्ने नियमावली नेपाल सरकार कार्य विभाजन नियमावली। अब यो नियमावली बन्नलाई चाहिँ यसको मातृ कानुन, माउ कानुन चाहिन्छ है। नियमावली बन्नलाई यसको नियमावली त्यत्तिकै बनाउन पाइँदैन, कि संविधान कि ऐन हुनुपर्छ यसको मातृ कानुन। अब यो नेपाल सरकार कार्य विभाजन नियमावलीको मातृ कानुन मूल कहाँ हो त भनेपछि नेपालको संविधानको है। अब हजुरले हेर्नुभयो भने नेपालको संविधानको है धारा 82 है 82(1) मा चाहिँ के छ भनेपछि नेपाल सरकारले स्वीकृत नियमावली बमोजिम कार्य विभाजन र कार्य सम्पादन गर्ने उल्लेख छ। भनेपछि यो यसलाई कानुन निर्माण गर्ने नियमावली कहाँबाट उत्पत्ति भयो भनेपछि नेपाल सरकारले संविधानको धारा 82(1) बमोजिम स्वीकृत नियमावली बनाएर मात्रै कार्य सम्पादन र कार्य विभाजन गर्छ भन्ने विषय यो रहन्छ। हेर्नुहोस् है, यति विषय चाहिँ हजुरहरूले पहिला है। नेपाल सरकार भन्छु, सङ्घीय सरकार, मन्त्री परिषद, कार्यपालिका, मन्त्रालयहरू, 22वटा मन्त्रालय र कार्य विभाजन, कामको बाँडफाँड, नियमावली, यो कानुनी दस्तावेज। नेपालको संविधानको धारा 82(1) मा चाहिँ नेपाल सरकारले स्वीकृत नियमावली बमोजिम कार्य विभाजन गर्ने र कार्य सम्पादन गर्ने र दुईमा चाहिँ त्यस्तो नियमावलीको पालना भए नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन नपाइने व्यवस्था गरेको छ। त्यही बमोजिम संविधानको प्रावधानलाई कार्यान्वयन गर्नलाई कानुन बनाइन्छ। त्यही कानुन हो नेपाल सरकार कार्य विभाजन नियमावली। यो नियमावली चाहिँ मन्त्री परिषदले जारी गर्छ, मन्त्री परिषदले बनाउँछ है। अझै माथि गरिदिनु भन्नुभएको छ, किन हो थाहा छैन। ल, यो चाहिँ यो जनरल्ली तपाईँहरूलाई जनरल्ली मसिनो मसिनो तरिकाले पढाउनु भन्नुभएको थियो नि, त्यो जनरल्ली परिभाषा मात्र पहिला यति कुरा चाहिँ बुझ्नु होला है। ठिक छ नि, बुझे? अगाडि बढ्दा हुन्छ, ठिक छ होइन त? बुझिएन भने लेखिहाल्नु है। ल, अब हामी विषयवस्तुमा बल्ल प्रवेश गर्दैछौँ है। ल, अब हामी अगाडि बढौँ। अब यसभित्र पढ्न पर्ने विषयहरू हेरौँ है। नेपाल सरकार कार्य विभाजन नियमावली 2074 है। यसभित्र हामीले पढ्न पर्ने विषय चाहिँ पहिला यो नियमावली भने के हो, सामान्य परिचय है। यो इक्जामको दृष्टिकोणले नआए पनि हामीले यसो परिचय पढ्छौँ है। यो नियमावलीको विशेषता पढ्छौँ है, नियमावलीको विशेषता पढ्छौँ, परिचय, नियमावलीको विशेषता। त्यसपछि हामीले पढ्छौँ मन्त्रालयहरूको नाम है, नाम पढ्छौँ है। त्यसपछि मन्त्रालयहरूको जिम्मेवारी वा काम, मन्त्रालयहरूको जिम्मेवारी अथवा काम है, काम। यो चारवटा विषय चाहिँ हामीले पढ्छौँ है। यो नियमावली चाहिँ दुईवटा अनुसूचीमा व्यक्त छ है। दुईवटा अनुसूची छन् यसमा, कतिवटा छन् भन्ने त यो इक्जाममा आउन्न, तर ध्यान राखिरहने। अनुसूची 1 मा यो मन्त्रालयको नाम छ है, अनुसूची 2 मा चाहिँ यो काम छ है, र जिम्मेवारी छ, मन्त्रालयको जिम्मेवारी र मन्त्रालयको काम छ अनुसूची 1 र 2 मा, दुईटा अनुसूची छन्। यो चारवटा विषय हामीले यो ऐनमा के विषय पढ्ने, ऐन त हेर्दाखेरि लामो छ, मन्त्रालयको कामै हेर्दाखेरि हजुरको 400 300 400 वटा बुलेटमा त मन्त्रालयको काम छ, 22वटा मन्त्रालयको काम हेर्न पर्यो, एउटा मन्त्रालयको 35-40 वटा काम छ भनेर तपाईँहरू कन्फ्युजन हुने पनि हुन्छ। सर नियम अनि विनियमको अलिक क्लियर गरिदिनु। नियम भनेको मन्त्री परिषदले बनायो भने नियम हुन्छ, त्यो सङ्गठित संस्थाहरूले बनायो भने विनियम हुन्छ, कुरा एउटै हो। कुरा अलिक ऐनको आधारमा बन्छ नियम पनि विनियम पनि। सङ्गठित संस्था नेपाल विद्युत प्राधिकरणले बनायो भने त्यो विनियम भयो, मन्त्री परिषदले जारी गर्यो भने त्यो के भयो भनेपछि त्यो नियमावली भयो, नियम भयो। नियमावली नियम, विनियमावली विनियम, कन्फ्युजन है, बुझ्नुभयो? ल अब हेर्नुहोस् है, अब परिचयबाट हेरौँ हामीले, केही कन्फ्युजन छ भने भन्नु है, अगाडि हामी छलफल गर्दै अगाडि हेर्दै जाउँ है, त्यस्तो केही हतार छैन, चिन्ता नलिनु होला है। सङ्गठित संस्थाले बनायो भने त्यो विनियमावली, यो विनियमावली हुन्छ वा त्यसलाई विनियम पनि भनिन्छ है। है जो नेपाल नागरिक उड्डयन प्राधिकरणले बनायो भने त्यो विनियमावली भयो, त्यसको ऐनमा आधारित गरेर बनाउँछ भनेपछि क्याबिनेटले बनायो, मन्त्री परिषदले बनायो भने चाहिँ त्यो के हुन्छ, नियमावली हुन्छ। मापदण्ड है के हो, मातृ प्रति ऐन भन्दैन, के ल्याउनु भयो, मातृ परिध ऐन, मातृ परिध भने त्यस्तो त भने होइन मैले, मातृ भनेको मूल कानुन भने हो। ऐनलाई संविधान मूल कानुन भयो, संविधानको अन्तरमा बसेर ऐन भन्छ, ऐनको अन्तरमा बसेर नियमावली विनियमावली भन्छ है, निर्देशिका कार्यविधि मापदण्डहरू भन्छन्, यसरी भन्छ क्या। तपाईँहरू अलिकति ट्र्याक बाहिर जान थाल्नु, ठिक छ, बुझ्न त पऱ्यो होइन त है। सबैभन्दा माथि संविधान हुन्छ है, संविधान हुन्छ, यसलाई मूल कानुन पनि भनिन्छ, मूल कानुन भनिन्छ संविधानलाई। संविधानको अधीनमा रहेर संविधानका व्यवस्था कार्यान्वयन गर्नलाई ऐन बनाइन्छ है। ऐनलाई चाहिँ हजुरको सर्वोच्च विधायन भनिन्छ, सर्वोच्च विधायन भनिन्छ, विधायन भनिन्छ, सर्वोच्च विधायन। यो संसदद्वारा निर्माण हुन्छ है। संविधान 2/3 द्वारा निर्माण र संशोधन हुन्छ, यो साधारण बहुमतद्वारा निर्माण र संशोधन हुन्छ। संविधानका व्यवस्थाहरू कार्यान्वयन गर्नलाई ऐन बनाइन्छ र समाजको आवश्यकता पुरा गर्नलाई पनि ऐन बनाइन्छ। जस्तो संविधानमा सूचनाको हक नागरिकको मौलिक हक छ, त्यसलाई कार्यान्वयन गर्न सूचनाको हक सम्बन्धी ऐन बनाइयो। संविधानमा नागरिकता सम्बन्धी व्यवस्था छ, त्यसको कार्यान्वयन गर्नलाई नागरिकता सम्बन्धी ऐन बनाइयो है। धेरै जसो संविधानका व्यवस्था कार्यान्वयन गर्नलाई नै ऐन बनाइन्छ है। संविधानका नीति कार्यान्वयन गर्न होस्, संविधानमा छ नि जुन राज्यका नीति सिद्धान्त दायित्व, नीति र दायित्व छ नि, त्यो व्यवस्था कार्यान्वयन गर्नलाई ऐनहरू बनाइन्छ, कानुनहरू बनाइन्छ। अब यो ऐनहरू ऐनको अधीनमा रहेर चाहिँ हाम्रो नियमावली र विनियमावली भन्छ, नियमावली स्ल्यास विनियमावली पनि भन्छ है, विनियमावली भन्छ है, यो नियमावली विनियमावली भन्छ। यसलाई चाहिँ प्रत्यायोजित विधान भनिन्छ, प्रत्यायोजित विधान पनि भनिन्छ। यो भनेको ऐनले दिएको अधिकार प्रयोग गरी बनाए, प्रत्यायोजन गरी है। ऐनले प्रत्यायोजन गरेको जुन अधिकार छ नि ऐनमा, यो कार्यविधि कानुन पनि भनिन्छ यसलाई। ऐनको पूरक कानुन, सहायक कानुन, अधीनस्थ विधान भनिन्छ। भनेपछि ऐनमा चाहिँ ऐनमा सारवान कुराहरू हुन्छ, त्यसलाई सारवान कानुन भयो, यो सारवान कानुन भयो, सारवान पनि भनिन्छ, सारवान, सारवान। यो चाहिँ कार्यविधि। जस्तै निजामती सेवा ऐनमा चाहिँ निजामती कर्मचारीले कतिवटा बिदा पाउने, के के बिदा पाउने भन्ने उल्लेख छ भने त्यो बिदा कति दिन पाउने, बिदा कसरी माग्ने, बिदा कसले स्वीकृत गर्ने भन्ने विषय चाहिँ के हुन्छ भने चाहिँ नियमावली आउँछ है। त्यो कार्यविधि कानुन हो क्या, त्यो त्यसको थप व्याख्या गर्छ त्यसले है, त्यो विषय चाहिँ। अब यो नियमावलीका व्यवस्थाहरू कार्यविधि गर्नलाई कार्यविधि निर्देशिका बनाइन्छ, कार्यविधि निर्देशिका पनि बनाइन्छ है, कार्यविधि निर्देशिका बनाइन्छ है। अब यसलाई थप व्याख्या गर्ने हो भने त मापदण्डहरू बनाइन्छ है। यस्तो हुन्छ कानुनको ढाँचा है, कार्यविधि निर्देशिका मापदण्ड है, त्यहाँबाट त्यो अनुसार परिपत्र, यिनी सबै कानुनहरू हुन् क्या, बुझिएको छ नि होइन? सर कति अधिकार पढ्ने प्रत्येक मन्त्रालयको? पढ्ने कम्तीमा 10वटा अधिकार पढ्ने प्रत्येक मन्त्रालयको है। आइएन भने हामीसँग टेक्निक पनि छ, त्यही अनुसार हामी अगाडि बढौँला। ल अब हेरौँ है, अब अगाडि बढौँ। क्लियर छ नि होइन यो ऐनको विषयमा त हजुरहरू? संविधान, मूल कानुन, 2/3 बहुमत चाहिन्छ, यो साधारण बहुमत, नियमावली नेपाल सरकारले बनाउँछ, मन्त्री परिषदले बनाउँछ, विनियमावली सम्बन्धित सङ्गठित संस्थाले बनाउँछ, यसलाई प्रत्यायोजित विधान वा कार्यविधि कानुन भनिन्छ, ऐनलाई सार्वजनिक कानुन भनिन्छ, यो सर्वोच्च विधान संसदले बनाउँछ, संसद भनेको जनप्रतिनिधित्व निकायले बनाउँछ। नियमावलीको व्यवस्थालाई थप व्याख्या गर्न कार्यविधि निर्देशिका दिग्दर्शन मापदण्डहरू बनाइन्छ, त्यो विभागीयले बनाउन सक्छ। जस्तै पर्यटन विभागले पर्यटन उद्योग सेवा प्रवाह निर्देशिका कार्यविधिहरू बनाउन सक्छ होइन त, त्यसलाई कसरी व्यवस्थापन गर्ने, हिमाल आरोहणलाई कसरी बनाउने, तर त्यो पर्वतारोहण नियमावलीमा आधारित रहेर बनाउनु पर्यो कि, बुझिएन होइन? मापदण्ड भने त्यसलाई कसरी सञ्चालन गर्ने भनेको त्यो कानुनै हो, त्यो पनि थप व्याख्या हुन्छ क्या। सर ऐनको प्रत्यायोजित अधिकारको प्रयोग गरी ऐन अनि ऐनको प्रत्यायोजित अधिकार होइन, ऐनले दिएको अधिकार प्रयोग गरी ऐन सारवान कानुन हो, सारवानले दिएको अधिकार प्रयोग गरी बनेको कानुन प्रत्यायोजित विधान हो, नियमावली विनियमावली हो है। बुझ्नु भयो? यति चार्ट लेखिदिएपछि त बुझ्नु पर्ने। ल अब चाहिँ अगाडि बढौँ है। अब परिचयमा हेरौँ त।
नेपाल सरकार कार्य विभाजन नियमावली परिचय है। परिचयबाट सुरु गरौँ है। मैले टपिकहरू त अघि हजुरहरूलाई बोर्डमा लेखिसकेको छु है। ल, अब यो भने मैले अघि पनि धेरै कुरा भने, सारवान कानुन भनेको सारभूत विषयहरू, मूलभूत व्यवस्थाहरू उल्लेख हुन्छ। त्यो ऐन चाहिँ सारवान कानुन हो के है, दण्ड सजायको व्यवस्था हुन्छ ऐनमा है, त्यही भएर यसलाई सारवान कानुन भन्छ। मूलभूत व्यवस्थाहरू उल्लेख हुन्छ, जस्तो विधाको व्यवस्थाहरू उल्लेख भयो, सारवान कानुन भयो, बुझ्नुभयो? ल, अब हेर्ने है, अब यहाँ हामीले परिचयमा है, अब यो हामीले धेरै कुरा अगाडि भनिसकेका छौँ है। नेपाल सरकारका है मन्त्रालयहरूले, नेपाल सरकारका मन्त्रालयहरूले गर्ने कामको बाँडफाँड गरिएको, नेपाल सरकारका मन्त्रालयले गर्ने कामको बाँडफाँड गरिएको कानुनी दस्तावेज नै नेपाल सरकार कार्य विभाजन नियमावली हो, है। सामान्य अर्थमा हेर्दाखेरि नेपाल सरकारका मन्त्रालयहरूले गर्ने कामको बाँडफाँड गरिएको कानुनी दस्तावेज नै नेपाल सरकार कार्य विभाजन नियमावली है। यो नेपाल सरकार कार्य विभाजन नियमावली किन तर्जुमा गरिया होला भन्ने विषय हुन्छ नि त है। हेर्नुहोस् है, मन्त्रालयहरूले गर्ने कामलाई स्पष्ट बाँडफाँड गरी कार्यबोझ कम गर्नु तथा दोहोरोपना हटाउनु यसको मूलभूत उद्देश्य है। मन्त्रालयले गर्ने कामलाई स्पष्ट रूपमा बाँडफाँड गरी कार्यबोझ कम गर्नु तथा दोहोरोपना हटाउनु यसको मूलभूत उद्देश्य हो है। परिचय खण्डमा के के विषय लेख्ने भन्दा हजुरहरूलाई थाहा होला नि, हैन त? परिचय भन्यो भने के के विषय जान्ने भन्ने थाहा छैन, लेखिदिनु पर्छ। परिचय भन्यो भने के के विषय जान्ने, परिचय मात्रै पढ्ने तरिका के, जस्तो लेखा परीक्षण परिचय, सुशासन परिचय, समावेशीकरण परिचय। परिचयमा के के विषय जान्ने भन्दाखेरि परिचयमा पहिला सामान्य परिचय नै जान्ने, यो के हो भन्ने कुरा एक दुई लाइनमा, त्यसपछि त्यसको उद्देश्य, महत्त्व, आवश्यकता जान्ने। इक्जाममा चाहिँ सोधे विषय मात्रै लेख्ने हो, पढ्ने तरिका चाहिँ यो, बुझ्नुभयो? परिचय भनेपछि 5-7 लाइन परिचय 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 लेखिराख्ने होइन क्या। परिचय भनेपछि जस्तो आफ्नो र सार्वजनिक सरकारको सूचना माग्न र प्राप्त गर्ने नागरिक अधिकार नै सूचनाको हक हो। अब सूचनाको हक हो लेखिरहनु भने किन सूचनाको हकले के गर्छ भनेपछि नागरिकलाई सूचना माथिको सहर पहुँच बनाउँछ भने सार्वजनिक पदाधिकारीलाई जिम्मेवार र जवाबदेही बनाउँछ। उद्देश्य के सूचनाको हकले है।
त्यसपछि यसका विशेषता लेख्नु है। यसैमा एक लाइनमा विशेषता भन्ने पढ्ने, जस्तै एक्जाम्पल भने नि मैले विशेषता परिचय खण्डमा हो, यो ख्याल गर्नु होला, परिचयमै हो विशेषता। सूचनाको हक मानव अधिकार र मौलिक अधिकारको विषय हो। के विषय हो, कस्तो हो यो चरित्र, अनि सूचनाको हक चाहिँ यस्तो हो भन्ने विशेषता के। तपाईँहरू चाहिँ के लेख्नुहुन्छ भने परिचय लेखेपछि 5-7 लाइन त्यो परिचय बुलेट परिचय लेखा लेखे गर्ने होइन, फड्को मार्ने। परिचय पढ्ने बेलामा यो तरिकाले पढ्ने, बुझिया भन्नु त। त्यसपछि केही अरू थप जान्नुभयो भने त्यस्तो थप व्यवस्थाहरू लेख्ने, बुझ्नु भएको छ? विशेषता लेखिसकेपछि थप जाने हुन्छ नि, थप व्यवस्था है, थप व्यवस्था लेख्न थाल्यो भने जस्तो सूचनाको हकलाई मानव अधिकार मौलिक अधिकार विषय रूपमा लिइन्छ मानव अधिकारको विश्वव्यापी घोषणापत्रको धारा 19 मा, या लोकतान्त्रिक मुलुकमा सूचनाको हकलाई संविधानमा व्यवस्था गरिन्छ, या सूचनाको हक लोकतन्त्रको प्राणवायु हो, सूचनाको हक पारदर्शिता कायम गर्ने माध्यम हो, त्यो हुन्छ नि। थप हजुरले मन्त्रालयपछि मन्त्रालयहरूले गर्ने कामलाई स्पष्ट बाँडफाँड गरी कार्यबोझ कम गर्नु तथा दोहोरोपना हटाउनु है, मन्त्रालय गर्ने कामलाई है। अब हेर्नुहोस् है, अब थप व्यवस्था लेखिसकेपछि हजुरले कानुनी व्यवस्था लेख्नुपर्छ। कानुनी व्यवस्था यो परिचयमा चाहिँ यति विषय पढ्नु होला, आजदेखि यो आइडिया छैन भने यो हिसाबले जानु। परिचय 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 मात्र लेखिरहने होइन, परिचय के हो, उद्देश्य के छ, विशेषता के हो, त्यसको थप व्यवस्था हजुरले जान्नुभयो भने अनि कानुनी व्यवस्था। वर्तमान संविधानको धारा 27 मा सूचनाको हकलाई मौलिक हकको रूपमा समावेश गरिएको छ भने सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 कार्यान्वयनमा रहेको छ भन्ने हिसाबले हजुरहरूले जान पर्यो है। परिचयमा यो हिसाबले लेख्नु पर्यो। तपाईँले त्यो त एउटै विषय परिचय परिचय लेखिरहने होइन, परिचय पढ्ने बेलामा यो हिसाबले पढ्ने, तर इक्जाममा चाहिँ के गर्ने रे, जान्न सबै जान्ने, इक्जाममा मागेको मात्र लेख्ने हो, इक्जाममा सबै विषय लेख्ने हुँदैन नि त, बुझ्नु भएको नि होइन? ल अब हामी यहाँ छलफलमै छौँ है, क्यार्नु। नेपाल सरकारका मन्त्रालयले गर्ने कामको बाँडफाँड गरी यो हुन्छ, मन्त्रालयले गर्ने कामलाई स्पष्टमा बाँडफाँड गरी कार्यबोझ कम गर्नु तथा दोहोरोपन हटाउनु यसको मूलभूत उद्देश्य हो है। यसको मूलभूत उद्देश्य चाहिँ दोहोरोपन हटाउनु, मन्त्रालयले गर्ने कामको बाँडफाँड गर्नु। ल अब अर्को हेरौँ त, अब हेर्नु है, अब यसले चाहिँ अब कानुन अब संवैधानिक या थप व्यवस्थाहरू दिने है। अब नेपालको संविधानको धारा 82(1) मा स्वीकृत नियमावली बमोजिम कार्य सम्पादन र कार्य विभाजन गर्नुपर्ने उल्लेख छ। संविधानमै के स्वीकृत नियमावली बमोजिम कार्य विभाजन र कार्य सम्पादन गर्नुपर्ने उल्लेख छ। यो संविधान कानुनी व्यवस्था लेखियो होइन त। यो नियमावली पालना भए नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन नपाइने व्यवस्था समेत संविधानले गरेको छ है। यो नियमावली पालना भए नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन नपाइने व्यवस्था समेत संविधानले गरेको छ है। भनेपछि यो नियमावली चाहिँ कार्यपालिकाको कार्यकारी जुरिडिक्सन, आफ्नो क्षेत्राधिकारभित्रको विषयमा हो। यो नियमावली पालना भयो भएन भनेर अदालतमा प्रश्न उठाउने विषय होइन कि राज्यले चाहिँ स्रोत साधन यो कामको बाँडफाँड हो, यो मन्त्रालयले यो काम गर्ने भन्ने हो। स्रोत साधनको बाँडफाँड मार्फत राज्यले बिस्तारै यसमा उल्लेख भएका विषयहरू कार्यान्वयन गर्दै जान्छ। यति विषय चाहिँ हजुरहरूले यसमा हेर्नु है। अब आजलाई क्लास यति गरौँ। हजुरहरूले कति बुझ्नुभयो? म हजुरलाई आज केही क्वेसनहरू दिन्छु, त्यसको विषयमा हामी भोलि छलफल गरिहाल्छौँ है। सम्भावित हामी डेली क्वेसनहरू लेख्ने अनि त्यसलाई वाट्सएप मार्फत चेक गरेर म हजुरहरूलाई ठिक छ नि होइन, अहिलेसम्मको बुझिरहेछ? छिटो लेख्नुपर्छ है, लेखाइ चाहिँ छिटो हुनुपर्छ, अरू कम्प्रोमाइज हुन्छ मसँग, लेखाइमा चाहिँ कम्प्रोमाइज नगर्नु होला है। ल प्रश्नहरू है। नेपाल सरकार कार्य विभाजन नियमावली 2074 का विशेषताहरू लेख्दै गृह मन्त्रालयको कार्य लेख्नुहोस्। गृह मन्त्रालयको कार्य लेख्नुहोस् है। 4 + 6 है। एउटा यो गृह मन्त्रालयको कार्य लेख्नुहोस्, एउटा यो। अर्को लेखौँ त 2 नम्बरमा नेपाल सरकारका 10वटा मन्त्रालयको नाम उल्लेख गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी लेख्नुहोस् है। 5 + 5। यो दुईटा क्वेसन चाहिँ हजुरहरूलाई मैले दिएँ है। कसरी लेख्नुहुन्छ भोलि हामी थप मन्त्रालयलाई कसरी पढ्ने, त्यो जतिवटा भए पनि हामीले 8-10 वटा यति इजी बुलेट छ हामीसँग, त्यो बुलेटबाट हामी अगाडि बढ्छौँ। हजुरले जति भए पनि मन्त्रालयको नाम लेख्न सक्नुहुन्छ। भोलि ठ्याक्कै 6:15 क्लास सुरु हुन्छ। हजुरहरूलाई एकदम धेरै शुभरात्रि, good night, see you tomorrow है। ल बाबा, गुड नाइट। ठिक छ।
ल अब चाहिँ हाम्रो फर्स्ट पेपरको क्लास हुन्छ है। अब हाम्रो फर्स्ट पेपरको क्लास हुन्छ साथीहरू। सर जोडिसक्नु भएको छ। अब चाहिँ हाम्रो फर्स्ट पेपरको हुन्छ। यसरी नै हाम्रो नियमित रूपमा चाहिँ सेकेन्ड पेपरको।